नमस्कार, म डाक्टर अरुणा उप्रेती, म जनस्वास्थ्य विज्ञ। खेल भनेको त प्रकृतिमा मान्छे आएदेखि मान्छेले खेल खेलिरहेको छ। हिँड्ने, दौड्ने, हाँस्ने, उफ्रिने यो सबै खेल हो, हैन। अनि बच्चाहरू त्यो जुन उमेर बढ्ने क्रममा लड्ने पढ्ने गर्छन्, त्यो पनि खेलै हो। अनि ठुलो मान्छे ठुलो भइसकेपछि विभिन्न किसिमको, अब अहिले त विभिन्न किसिमका खेलहरू छन्, ब्याडमिन्टनदेखि लिएर फुटबलदेखि लिएर त्यो पनि छ। अनि बालबालिका मान्छेहरूको लागि शारीरिक र मानसिक दुइटै विकासको लागि खेल एकदमै महत्त्वपूर्ण छ। सानो बच्चाहरू जब उठ्न कोसिस गर्छन् अनि हिँड्न कोसिस गर्छन्, लड्छन्, फेरि उठ्छन्, त्यो पनि एक प्रकारको खेल नै हो, किनभने यसले उनीहरूको मांसपेशीलाई बलियो बनाउँछ। अनि अलिकता हुर्केपछि बच्चाहरू आफ्नो आफ्नो दौतरीहरूसँग मिलेर दौडेर उफ्रिने, बल खेल्ने, भकुन्डो खेल्ने, घुइँकासा खेल्ने, गुच्चा खेल्ने, यो सबैले गर्दाखेरि यिनीहरूले चाहिँ हाम्रो मान्छेहरूलाई सामाजिकरणलाई पनि एकदम बढावा दिन्छ। साथसाथै यसले हाम्रो शरीरको हड्डीहरू मजबुत पार्छ, मस्तिष्कलाई पनि तेज पार्छ, किनभने दौडेपछि एक प्रकारको मान्छेको मस्तिष्कमा एक प्रकारको आनन्दको एउटा रसायन पैदा हुन्छ, त्यसले मान्छेहरूलाई चाहिँ आनन्दको अनुभूति दिन्छ। अहिले बालबालिका, कतिजना बालबालिकाहरू चाहिँ विशेष गरी सहरमा खेल नखेलेर भित्रै बसेर कम्प्युटरमा मात्रै काम गर्ने जो बच्चाहरू छन्, उनीहरूको शरीरमा चाहिँ शारीरिक रूपमा मानसिक स्वास्थ्य पनि त्यति राम्रो हुँदैन, उनीहरूको सामाजिककरण पनि राम्रो हुँदैन। किनभने खेल खेल्दाखेरि मान्छेलाई खाएको खाना पनि राम्रोसँग पच्छ। सानो बच्चाहरू जो उफ्रिन्छन्, दौडिन्छन्, उनीहरूले जे खान्छन् त्यो पचेपछि उनीहरूको शरीरको कोष कोषमा लाग्छ र उनीहरूको शरीर बढ्छ, उनीहरूको रोगसँग लड्ने शक्ति बढी हुन्छ। यस्तो मानिसहरूको अलि केही समस्याहरू पऱ्यो भने त्यो समस्याहरूलाई अलिकता कसरी समाधान गर्ने भन्ने पनि बिस्तारै शक्ति बढ्दै जान्छ। त्यसै कारणले गर्दाखेरि खेल जुनसुकै प्रकारको खेल होस्, तर यसमा मैले त्यो तासको कुरा गरेको होइन, अरू किसिमको खेलहरू जसले हाम्रो शरीर र मस्तिष्क दुइटैको व्यायाम हुन्छ, यो मानव जीवनको लागि अति नै आवश्यक छ। सानो बालबालिकाहरू, किशोर किशोरीहरू, युवती युवतीहरूको लागि पनि आवश्यक छ। अनि अलिकता वयस्क भइसकेपछि मानिसहरूले खेल खेल्न छोड्छन्, त्यो अब पहिलाको जस्तो उफ्रिने नगर्ने भए पनि हिँड्ने, अब जसले सकिन्छ फुटबल खेल्ने, भलिबल खेल्ने, यस्तो किसिमको गरिरह्यो भने शारीरिक र वयस्क भइसकेपछि वयस्क पनि शारीरिक रूप र मानसिक रूपमा स्वस्थ भइन्छ। अनि यसले गर्दाखेरि हड्डीहरू पनि बलियो हुन्छ। अब 35-40 वर्ष भइसकेपछि हाम्रो हड्डीहरूको घनत्व बिस्तारै कम हुँदै जान्छ, तर खेल्ने, उफ्रिने, हिँड्ने, दौड्ने गर्दाखेरि त्यो घनत्व राम्रोसँग रहिरहन्छ र यसले गर्दाखेरि भविष्यमा त्यो अलिकता उमेर पुगिसकेपछि हुने विभिन्न किसिमको जस्तो घुँडा दुख्ने, आङ दुख्ने, मांसपेशी दुख्ने यस्तो समस्याहरूमा पनि कमी आउँछ। त्यसैले खेललाई म मानव जीवनको एउटा खेलले मानव जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा विश्वास गर्छु। हामीहरूलाई हाम्रो परम्परागत ज्ञानले पनि धेरै सिकाएको छ, हाम्रा विभिन्न सांस्कृतिक चाडबाडहरूले पनि हामीलाई धेरै सिकाएको छ। समस्या के पऱ्यो भने अहिले हामी त्यो हाम्रो संस्कृति, हाम्रो स्थानीय खानेकुराहरू, हाम्रो भान्साको खानेकुराहरू बिर्सेर हामीले बाहिरका चाउचाउ अनि यस्तो किसिमको बट्टाको जुस, खाजामा यस्तो किसिमको क्विज यस्तो खाइसकेपछि हाम्रो शरीर स्वास्थ्य चाहिँ राम्रो बिस्तारै खराब हुँदै जान्छ। कस्तो किसिमको खानेकुरा खानुपर्छ भन्ने कुरा गर्नलाई धेरै ठुलो वैज्ञानिक पनि हुनु पर्दैन। म त के भन्छु भने हाम्रो बाजे बजैले खानेकुरा जस्तो किसिमको खानेकुरा खान्थे त्यही स्वास्थ्यकर खानेकुरा हो। हाम्रो नेपाली खानेकुराहरू ठाउँ हेरेर तराईतिर गहुँ बढी अथवा धान बढी खाइन्छ, माथि हिमालतिर उवा, चिनो, आलु, सिमी खाइन्छ। अब काठमाडौँमा चाहिँ प्रायः हामीहरू यो सबै खानेकुराहरू यो विभिन्न ठाउँहरूबाट आउने भएको हुनाले दाल, भात, तरकारी यस्तो किसिमको खानेकुराहरू खान्छौँ भनेपछि भान्सामा पकाएको खानेकुराहरू एकदमै स्वस्थ हुन्छ। एउटा पक्ष त्यो भयो। अब खानेकुरा कसलाई कति चाहिन्छ भन्ने कुरा चाहिँ उसले कति शारीरिक श्रम गर्छ त्यसमा भर पर्छ। अब एउटा एकदम धेरै भारी बोकेर माथि माथि पहाड हिँड्ने मान्छेलाई अलिक बढी क्यालोरीको खाँचो हुन्छ, त्यसको अर्थ उसलाई अलिक बढी भात, रोटी, कोदो, फापड चाहिन्छ। तर त्यसको सँगसँगै तरकारीहरू, दुध, दही यताउतिहरू पनि एकदम जरुरी हुन्छ। हुर्किने बालबालिकाहरूको लागि जो चाहिँ एकदम दौडिन्छन्, उफ्रिन्छन्, खेल्छन्, उनीहरूको शरीर छिटो छिटो बढिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि उनीहरूलाई एकदम स्वास्थ्यकर खानेकुरा चाहिन्छ। त्यो स्वास्थ्यकर खानेकुरा भनेको के भने सन्तुलित भोजन हो, जसमा कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्व हुन्छ, क्याल्सियम हुन्छ। यो सबै खानेकुराको मिश्रण भयो भने मान्छेहरूलाई खानेकुरा पुग्छ। अब केमा पाइन्छ त? हामीले चाहिँ प्रायः कतिजनाले के विचार गर्छौँ भने हो प्रोटिन भएको खानेकुरा खानलाई त हामीलाई धेरै पैसा तिर्नुपर्छ होला। अवश्य होइन। हाम्रो फेरि पहिलाकै कुरा यो सांस्कृतिक चालचलन अनुसार हामीले जे खान्छौँ त्यसमा धेरै पर्याप्त मात्रामा प्रोटिन पनि हुन्छ। जस्तो उदाहरणको लागि हामीले दाल दिनदिनै खान्छौँ, भटमास, चना, त्यस्तै प्रकारको हाम्रो सांस्कृतिक चलन अनुसार हामी क्वाटी खान्छौँ। क्वाटी भनेको यो सबै विभिन्न किसिमको गेडागुडीको मिक्सचर हो र त्यो मिश्रण हो। त्यो मिश्रणमा हामीले भिजाइसकेपछि जब त्यसमा टुसा उम्रिन्छ, यस्तो किसिमको गेडागुडीमा भएको प्रोटिन, विभिन्न किसिमका भिटामिनहरू यिनीहरू 10 गुणा 20 गुणा बढ्छन्। त्यसैले मैले चाहिँ के भन्ने गरेको छु भने 100 रुपियाँको क्वाटी किनेर हामीले भिजाएर खायौँ भने हामीलाई चाहिँ 1000 रुपियाँको फाइदा हुन्छ। र यो विशेष गरी बालबालिकाहरू जो खेल्ने उमेरका हुन्छन्, दौड्ने उमेरका हुन्छन्, उनीहरूलाई यो एकदमै महत्त्वपूर्ण छ। किनभने शरीर हलक्क बढिरहेको बेलामा उनीहरूलाई प्रोटिनको बढी खाँचो पर्छ। प्रोटिन कोदोमा पनि पाइन्छ, गहुँमा पनि पाइन्छ, तर थोरै मात्रामा पाइन्छ, जबकि दाल गेडागुडीहरूमा पर्याप्त मात्रामा पाइन्छ। अनि एउटा यो गेडागुडीहरूमा एक प्रकारको जुन प्रकारको एउटा गेडागुडीमा भएको प्रोटिन अर्को गेडागुडीमा हुँदैन भनेपछि जब हामी त्यसलाई मिसाएर खान्छौँ त्यसले चाहिँ जस्तो यो भटमास, यो सिमी, विभिन्न किसिमका गेडागुडीहरू मिसाएर खाइसकेपछि यिनीहरू चाहिँ एकदम सर्वोत्तम भोजन बन्छ। किनभने यिनीहरूमा प्रोटिनको साथसाथै शरीरमा चाहिने क्याल्सियम, रेसादार पदार्थहरू पनि पर्याप्त मात्रामा चाहिन्छ। त्यसै कारणले गर्दा जस्तो अब गर्भवती महिलाहरूलाई अलि बढी खाना चाहिन्छ, अनि अलिकता उमेर पुगिसकेको मानिसहरूलाई क्यालोरी कम तर प्रोटिन चाहिन्छ, सूक्ष्म पोषक तत्त्वहरू चाहिन्छ। अब कतिजना मानिसहरूलाई विभिन्न किसिमको शारीरिक समस्या भएका मानिसहरूलाई चाहिँ उनीहरूको स्वास्थ्यकर्मीले कस्तो किसिमको खानेकुरा खानुहुन्छ, कस्तो किसिमको खानेकुरा खानुहुन्न भनेर सल्लाह दिन्छन्। यति दिँदा पनि हरेक उमेरको मान्छेहरूलाई आफ्नो शरीरले क्षमताले भएसम्म हिँड्ने, दौड्ने, उफ्रिने गर्यो भने शरीर स्वस्थ रहनलाई चाहिँ धेरै मद्दत गर्छ। शारीरिक व्यायाम कोभिडको बेलामा मात्र होइन, अन्य बेलामा पनि आवश्यक छ। किनभने शारीरिक व्यायाम मा चाहिँ योगासनहरू पर्छ, विभिन्न किसिमका एक्सर्साइजहरू पर्छ, त्यसको साथसाथै दौड्ने, हिँड्ने, घुम्ने यिनीहरू सबै पर्छ। र यो किन आवश्यक पर्छ भने यदि त्यो खानेकुरा राम्रोसँग पचेन भने त्यो खाएको जस्तो राम्रो खानेकुरा खाए पनि त्यो शरीरमा लाग्दैन। त्यसै कारणले गर्दाखेरि तर जब हामी हिँड्छौँ, डुल्छौँ, उफ्रिन्छौँ, विभिन्न ठाउँहरूमा विभिन्न किसिमका खेलहरू खेल्छौँ, यसले त्यो हाम्रो आमाशय अथवा पेटलाई अनि आन्द्राहरूलाई जागरुक बनाइदिन्छ र खाएको खाना राम्रोसँग पच्छ। जब खाएको खाना राम्रोसँग पच्छ अनि त्यो शरीरको कोष कोषमा पुग्छ र शरीरको कोष कोषमा पुगिसकेपछि हाम्रो शरीरमा रगत बढ्छ अनि रगत बढेपछि रगतको कमी हुन पाउँदैन। रगतको कमी हुन नपाएपछि हाम्रो शरीरको रोगसँग लड्ने शक्ति बढ्छ। भनेपछि खाना खाने मात्रै होइन कि खानालाई पचाउनु पनि अत्यन्त जरुरी छ। त्यो पचाउनको लागि खेलकुद एकदम आफ्नो ठाउँ अनुसार, आफ्नो शारीरिक उमेर अनुसार खेलकुद चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसले हाम्रो अघि पनि मैले भने, यसले हाम्रो शारीरिक स्वास्थ्यलाई मात्रै होइन, मानसिक स्वास्थ्यलाई पनि राम्रो पार्छ। र अहिले यो कोभिडको बेलामा सबैजना हामीहरू चाहिँ एकदमै कस्तो एकदम डराएका जस्तो, हताश जस्तो छौँ होइन, र मानसिक तनावमा छौँ हामीहरू। र त्यो मानसिक तनाव कम गर्नलाई पनि खेलले मद्दत गर्छ। अब कोभिडको बेलामा हामी सायद एकदम धेरैजना मानिसहरू जम्मा भएर खेल्न सक्दैनौँ, तर कोभिडको बेलामा हामी घरमा बसेर व्यायाम गर्न सक्छौँ, विभिन्न योगासनहरू गर्न सक्छौँ, घरमा बसेर नृत्य गर्न सक्छौँ, गीत गाउन सक्छौँ, मनोरञ्जन गर्न सक्छौँ। यी सबैले हाम्रो स्वास्थ्यमा साह्रै राम्रो असर पर्छ। र जब म स्वास्थ्यको बारेमा कुरा गर्छु, मैले जहिले पनि शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको बारेमा कुरा गर्छु। र यो कोभिडको बेलामा हामीले जुन यो खानेकुराहरू, स्वास्थ्यकर खानेकुराहरू खानुपर्छ भन्ने कुरालाई एकदमै बढी जोड दिएको कारण के हो भने स्वास्थ्यकर खानेकुराहरूले शरीरको रोगसँग लड्ने शक्ति बढाउँछ। यसको अर्थ हामीलाई फेरि कहिले पनि जस्तो यस्तो बेलामा जुन बेला जहाँ गए पनि कोरोना सङ्क्रमण नहुने भन्ने चाहिँ होइन, तर हामीले आफ्नो हात धुने, साबुनले हात धुने, मास्क लाउने, भिडभाडबाट टाढा बस्ने त्यो त गर्नु नै पर्छ। तर यदि हामीले शरीरमा रोगसँग लड्ने शक्ति भयो भने सङ्क्रमण हुन सक्ने सम्भावना कम हुन्छ र केही कथङ्काल सङ्क्रमण भइहाल्यो भने पनि जटिलता हुने सम्भावना कम हुन्छ। त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो पोषणले, हाम्रो योगासनले, हाम्रो कम मानसिक तनाव कम भयो भने धेरै नै मद्दत गर्छ। यसमा सबभन्दा बढी ध्यान दिनुपर्ने त एउटा अब अहिले चाडपर्व पनि आउन थाल्यो, मान्छेहरूको कसैको घरमा जाने, आफूले कसैलाई घरमा बोलाउने त्यो काम चाहिँ एकदमै गर्नु हुँदैन। किनभने कति कोभिडको सङ्क्रमण भएको कतिजना मानिसहरूमा कुनै किसिमको समस्या नै नदेखिएको पनि हुनसक्छ भनेपछि त्यो उक्त व्यक्तिलाई आफूलाई सङ्क्रमण छैन भने जस्तो लाग्न सक्छ, उसलाई पनि थाहा नहुन सक्छ। तर उसले कुनै घरमा गएर अलिकता विशेष किसिमको अब अलिकता उमेर पुगेको 60, 70, 80 वर्ष भएका मानिसहरू अथवा मधुमेह भएका मानिसहरू, उच्च रक्तचाप भएका मानिसहरूसँग उसको कुराकानी भयो, यताउति भयो भने उसबाट कोभिड त्यो मानिसलाई, घरको मानिसलाई सरेर उनीहरूलाई सङ्क्रमण भएर जटिलता हुन सक्ने एकदम सम्भावना भएको हुनाले सबभन्दा पहिला आफू पनि कसैकहाँ नजाने, आफूलाई आफू कहाँ पनि कसैलाई पनि नबोलाउने, एउटा पक्ष त्यो भयो। अर्को मास्क चाहिँ छोड्दै नछोड्ने र विशेष गरी हुलमुलमा जाँदाखेरि एउटा अब कसै कसैले त आजकल दुईवटा पनि मास्क लगाएको देखिन्छ होइन, हुलमुलमा जाँदाखेरि मास्कलाई चाहिँ एकदमै महत्त्वपूर्ण स्थान दिने। अनि अर्को कुरा के हो भने सकेसम्म मानिसहरूसँग मास्कै लाए पनि मानिससँग कुराकानी गर्दाखेरि अलिकता दूरीमा बसेर कुराकानी गर्ने। अब यो अनि अर्को कुरा अहिले के देखिएको छ भने विभिन्न ब्याङ्कहरूमा मानिसहरूलाई कोभिड सङ्क्रमण ब्याङ्कको काम गर्ने मानिसहरूलाई बढी भएको देखेको छ। सायद त्यो कारण चाहिँ एउटा त मान्छेहरू धेरै आउने जाने गर्ने भएको हुनाले, अर्को त्यहाँ एकदम धेरै एसी एयर कन्डिसन चल्ने भएको हुनाले, त्यसैले एकदमै समस्या नपरिकन, एकदम जाडो हुँदै नभइकन अहिले चाहिँ एसी नचलाउँ, एसीको सट्टामा बरु तातो लुगा लगाएर बस्ने, तातो पानी खाइराख्ने गर्नुपर्छ। अनि अर्को अहिलेको यो बेलामा हाम्रो शरीरको रोगसँग लड्ने शक्ति बढोस् भनेर विभिन्न किसिमका खानेकुराहरू, जस्तो अब यो मैले यहाँ देखाएको छु, यो मेथी खान सकिन्छ, मेथीको टुसा उमारेर खान सकिन्छ। त्यस्तै प्रकारले हामीले यो गेडागुडीहरूको क्वाटीहरूको सुप बनाएर खान सकिन्छ, बालबालिकालाई दिन सकिन्छ। यी यस्तो यो तिल, ज्वानो यस्तो किसिमको खानेकुराहरूलाई हाम्रो आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ। र सँगसँगै हामीहरूले आफूलाई व्यायाम गर्ने, तातो पानी खाइराख्ने, भिडभाडमा नजाने, अरू कसैका पनि नजाने, आफू कहाँ पनि नआउने, मास्क लाउने, साबुनले हात धुने। अहिले हामीले तत्काल भन्दाखेरि यति चाहिँ भन्न सक्छ। एकदमै दुःख लाग्दो कुरा हो। हामीसँग नेपालमा वास्तवमा हामीसँग खानेकुराको, स्वास्थ्यकर खानेकुराको कमी छैन। यो कृषि मन्त्रालयले निकालेको एउटा किताब हो र यो किताबमा हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका खानेकुराहरू, तिनीहरूमा कति प्रोटिन, कति कार्बोहाइड्रेट, कति सूक्ष्म पोषक तत्त्व पाइन्छन् भन्ने कुरा राम्रोसँग अनुसन्धान गरेर लेखेको छ। र यो खानेकुराहरू प्राय स्थानीय खानेकुराहरू, तराईमा पाइने खानेकुरा, हिमालमा पाइने खानेकुरा, पहाडमा पाइने खानेकुराहरूको बारेमा राम्रोसँग लेखिएको छ। र त्यस्तो किसिमको खानेकुराहरू, स्थानीय खानेकुराहरू, मौसम अनुसारको खानेकुराहरू, हामी टाढा जानै पर्दैन, हामीसँग भान्सामै पर्याप्त मात्रामा खानेकुराहरू छन्। र कसरी भ्रमपूर्ण विज्ञापनहरू, यो चाउचाउ, विभिन्न किसिमका पेय पदार्थहरूको भ्रमपूर्ण विज्ञापनहरूबाट बचेर आफ्नो बालबालिकालाई र आफूलाई स्वस्थ राख्नुपर्छ भन्ने कुरा मैले यो किताबमा राम्रोसँग लेखेको छु। तपाईँहरूलाई यो बालबालिकाहरूलाई कुपोषण भएपछि कस्तो हुन्छ भन्ने अवस्था हेर्नलाई एकदमै दुःखद अवस्था। र यो यिनी 44 महिनाकी, झन्डै झन्डै 5 वर्षकी बालिका, यिनको कुपोषण भएको र कुपोषण भएको कारण गरिबी भन्दा पनि यिनले चाहिँ एकदम धेरै चाउचाउ खाने, बिस्कुट खाने, स्वास्थ्यकर खानेकुरा नखाने थियो र यिनको अवस्था एकदम नाजुक भइसकेको थियो। हेर्नुहोस् त हात खुट्टाहरू पनि। अनि उनी बिरामी भइसकेपछि स्वास्थ्य चौकीमा लगेपछि उनलाई पोषण पुनर्स्थापना केन्द्रमा लग्न सल्लाह दियो र त्यहाँ स्वास्थ्यकर खानेकुरा दाल, भात, तरकारी, दुध, दही, मोही, हलुवा समयअनुसार मिलाएर खुवाइसकेपछि उनीको चाहिँ ठ्याक्कै 42 दिनपछि उनको अवस्था यस्तो भयो, एकदमै राम्रो भयो। भनेपछि त्यस्ता किसिमको थुप्रै मसँग यस्तो कमसेकम 100वटा फोटोहरू छ जहाँ चाहिँ कुपोषित भएको बालबालिकालाई स्वास्थ्यकर खानेकुरा, घरकै खानेकुरा, भान्साकै खानेकुरा दिएर बालबालिका स्वस्थ भएको यस्तो थुप्रै फोटोहरू छ। त्यसै यो चाहिँ मैले प्रायः मान्छेहरूलाई देखाइराख्छु ताकि यो फोटो हेरेपछि मान्छेलाई ए हो जस्तो भन्ने जस्तो लाग्छ। र यो यस्तो किसिमको खानेकुराहरूले कसरी कुपोषित बालबालिकालाई ठिक राख्छन्, ठिक पार्छन् भन्ने चाहिँ उदाहरण भएको हुनाले तपाईँहरू सबैजनालाई स्वास्थ्यकर खानेकुरा खान सल्लाह दिन्छु। अब चाडपर्व आउँदैछ, चाडपर्व एक दुई हप्तापछि चाडपर्व सिद्धिन्छ, तर हामीले आफ्नो स्वास्थ्यको ख्याल चाहिँ भविष्यको लागि पनि राख्नुपर्छ। कोभिड कहिलेसम्म रहन्छ हामीलाई थाहा छैन, त्यसै कारणले खोप अहिले आउन थालिसक्यो भनेर भनेको छ, तर खोप त्यो भएर हामी कहाँ नेपालमा आउन्जेलसम्म अझै एक दुई वर्ष जति लाग्छ होला। त्यो बेलासम्म हामीले कोभिडको सङ्क्रमणबाट बच्नलाई मात्र होइन, अन्य विभिन्न किसिमका रोगहरू, समस्याहरू, शारीरिक रोग, मानसिक रोगहरूबाट बच्नलाई स्वास्थ्यकर खाना, व्यायाममा ध्यान दिनुपर्छ र मानसिक तनाव सकेसम्म कम गरेर स्वस्थ जीवन बाँच्न सिक्नुपर्छ। हस्, नमस्ते।